नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा निवर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जेनजी आन्दोलनबाट बनेको सरकार असंवैधानिक रहेको बताउनु भएको छ। असंवैधानिक सरकारले सिफारिस गर्दैमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर अर्को असंवैधानिक कदम चालेको समेत उहाँले बताउनुभयो। यदि सरकार आन्दोलनबाट बनेको हो भने आन्दोलनले संविधान पनि निष्क्रिय पार्नु पर्यो नि त, सक्छ त्यसो गर्न भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। आज झापाको दमक स्थित केपी ओलीको सम्पर्क कार्यालयमा आयोजित पत्रकार भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। सो अवसरमा उहाँले भन्नुभयो, त्यसकारण यो घटनाको अवस्था, यसले पारेको असर र संविधान रक्षाका लागि नेकपा एमाले देशव्यापी विभिन्न तह र चरणमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसमा आम नागरिकको साथ र समर्थन प्राप्त भएको छ।
यो संविधान पनि सक्रिय छ, छँदैछ भनेदेखि यो संविधानको कुन धारा अन्तर्गत यो सरकार बन्यो त भन्दा यो संविधानको कुनै पनि धारा अन्तर्गत बनेको छैन। त्यसले गर्दा यो गैर संवैधानिक सरकार हो, एउटा कुरा। अर्को कुरा चाहिँ यो गैर संवैधानिक सरकारले गैर संवैधानिक संसद विघटनको सिफारिस गरेको छ र राष्ट्रपतिले पनि यो गैर संवैधानिक काम गरेका छन् यो संसद विघटन गरेर। त्यसले गर्दा यो गैर संवैधानिक सरकार यो रहन पाउँदैन, यो अहिले यो सरकार यो सरकार भन्न पाउँदैन यसले भने यो जबरजस्ती गरिरहेछ भने यो संसद विघटन पनि गैर संवैधानिक हो। त्यसले गर्दा गैर संवैधानिक कामहरूको विरुद्धमा यति बेला नेकपा एमाले आन्दोलनमा लागिरहेको छ र शान्तिपूर्ण आन्दोलन जनप्रदर्शन गरिरहेको छ। त्यसै अन्तर्गतै नेकपा एमाले यो 19 गतेदेखि 19 गते वडाका बैठकहरू बस्ने, 22 गते वडा स्तरीय भेलाहरू गर्ने, 25 गते पालिका स्तरीय भेलाहरू गर्ने, पालिका स्तरीय सभाहरू गर्ने, जनभेलाहरू गर्ने र 29 गते जिल्लाव्यापी रूपमा 77वटै जिल्लामा कार्यक्रम गर्ने भनेर घोषणा गरेका छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यस्तै सो अवसरमा उहाँले जेनजीका नाममा कस कसको र कसरी घुसपेट भयो भन्ने बारेमा पनि उल्लेख गर्नुभएको छ। जेनजी उमेर समूहले गरेको शान्तिपूर्ण आन्दोलनमा आगजनी तोडफोड गर्न माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका कार्यकर्ता अग्रमोर्चामा रहेको समेत आरोप लगाउनु भएको छ। उहाँले सो प्रदर्शन केपी ओलीको सरकार ढाल्ने रणनीतिका साथ एमाले र काङ्ग्रेस बाहेकका अन्य राजनैतिक दल र भारतको चलखेल पनि सहयोग भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, जेनजी आन्दोलन हुनु केही दिन अघि मात्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभएको र त्यहाँ आफ्नो भूमि कालापानी र लिपुलेखका बारेमा त्यहाँका राष्ट्रपतिसँग स्पष्ट रूपमा आफ्नो भूमि रहेको भन्दै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न लागेको भन्दै भारतले यो आन्दोलनमा सहयोग गरेको उहाँको टिप्पणी छ।
यो देशका मान्छेहरू त गोटी मात्रै भए, तर यसमा विदेशी शक्तिहरू पनि यसमा लागे र यसमा भारत लागेको छ। भारत किन लाग्यो त भन्दाखेरि लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भनेर कसले कुरा उठायो त भन्दा केपी शर्मा ओलीले उठाउनु। त्यति मात्रै होइन, लिपुलेक र लिम्पियाधुरा हुँदै भारत र चीनले व्यापार गर्ने सम्झौता गरेका थिए र यो तपाईहरूले हामीसँग नसोधिकन यो बाटो भएर लिपुलेक र लिम्पियाधुरा भएर यो व्यापार गर्न पाउनुहुन्न, हामीसँग सहमति लिएर मात्रै गर्न पाउनुपर्छ, हाम्रो अनुमतिमा मात्रै पाउनुपर्छ भनेर चीनमा गएर केपी शर्मा ओलीले सी जिनपिङसँग कुरा उठाउनु भयो। अब यो भारत र नेपालको मामला हो, तपाईँहरू त्यहाँ छलफल गर्नुहोस् भनेर सी जिनपिङले भन्नुभयो। र अहिले चीनले त्यो बाटोबाट व्यापार नगर्ने भनेर स्थगित गरिरहेको छ भन्ने सुनिएको छ। अब भारतले एक वर्ष पछाडि भए पनि निम्ता दिएको थियो केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई, त्यहाँ गएर पनि त्यही कुरा गर्दै गर्नुहुन्थ्यो उहाँले भन्ने कुरा बुझिसकेपछि अब 10 महिना थियो उहाँको पालो, 10 महिनासम्म पनि केपी शर्मा ओलीलाई दिने हो भने वास्तवमा कुनै पनि पार्टीको झन्डा लिएर हिँड्नुपर्ने स्थिति हुँदैन भनेर चाहिँ उहाँहरूले यो सबै वितण्डा गरेको हो।
उहाँले जेनजीका नाममा भएको आन्दोलन भदौ 23 गते 12 बजेसम्म मात्र आन्दोलन भएको, तर त्यसपछि अराजक समूहले हाइज्याक गरेर देशलाई यो स्थितिमा पुर्याएको पनि बताउनु भएको थियो।
ORS Original Rehydration Salts.